दर्शकवृन्द नमस्कार, म उपस्थित भइसकेको छु बिहान नेपाली टेलिभिजनको साथमा। यतिखेर भनेको एउटा एकदमै एकदमै दुःखद घटना छ। नेपालमा चाहिँ पटक पटक हवाई दुर्घटनाहरू हुने गरेको छ। फेरि पनि नुवाकोटको शिवपुरीको एउटा जुन डाँडामा हेलिकप्टर दुर्घटना भएको छ, जसमा चाहिँ 4 जनाको घटनास्थलमा मृत्यु भएको छ। यही सम्बन्धी चाहिँ अपडेट लिएर हामी आइसकेका छौँ। नेपालमा किन हो बारम्बार यो टेक्निकल प्रब्लम हो अथवा नेपाल भौगोलिक हिसाबले हो, के को कारणले हो अथवा पाइलटको चाहिँ नि भनौँ न धेरै हदसम्म चाहिँ नि अब विगतमा चाहिँ पाइलटको धेरै गल्तीहरू पनि देखिएको छ। र आजको चाहिँ नि नुवाकोटको शिवपुरीमा भएको जुन हेलिकप्टर दुर्घटना छ त्यसको चाहिँ नि अपडेट हुँदैछ, के को कसरी भयो, के कारणले भयो भनेर त्यसको चाहिँ छानबिन पनि हुँदैछ। भर्खर ताजा खबर प्राप्त स्रोतबाट चाहिँ हामीले चाहिँ खबर प्राप्त भएअनुसार चाहिँ नि नुवाकोटको शिवपुरीमा चाहिँ हेलिकप्टर दुर्घटना भएको छ। दुर्घटनामा चाहिँ नि तत्काल 4 जनाको मृत्यु भएको छ। बुधबार काठमाडौँबाट रसुवाको लागि उडेको एयर डाइनेस्ट्रीको 9 AJD हेलिकप्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटको DSP तिलक भारतीले घटनास्थलमा प्रहरी पुगिसकेको चाहिँ बिहानी नेपाली टेलिभिजनलाई चाहिँ जानकारी पनि दिनुभएको छ। क्याप्टेन सहित पाइलट सहित 5 जना सवार थिए भन्ने चाहिँ सूचना हामीलाई प्राप्त भइसकेको छ। दुर्घटना हेलिकप्टरमा को को थियो भनेर हामीले चाहिँ जानकारी लिनेको त्यहाँ बारम्बार प्रेसहरू पनि जारी गरेका छौँ। बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टर चाहिँ 5 जना जनसवार रहेको खुलेको छ होइन। काठमाडौँबाट रसुवाको लागि स्या प्रवेशीको लागि उडेको 9 NAJD हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको हो। हेलिकप्टर क्याप्टेन थिए अरुण मल्ल, अरुण मल्लले उडाएका थिए भने हेलिकप्टरमा अझै चारजना चिनिया पर्यटकहरू सवार भएको पनि जानकारी प्राप्त भएको छ। चिनिया पर्यटकमा जुदाई टाङ पुरुष, जिली पुरुष, यी यादुई महिला र जेमिङसी पुरुष रहेको छन्। हालसम्म 4 जनाको शव भने फेला परेको बताइएको छ। अझै एकजनाको शव चाहिँ फेला परिरहेको छैन। त्यहाँ चाहिँ उद्धार टोलीले खोजिरहेको अवस्था छ। नेपालमा दिनौँ जस्तो चाहिँ नि भनौँ न दुर्घटना धेरै नै भनौँ दुर्घटनाहरू एकदमै हुने गरेको छ। सडक दुर्घटना होस्, हवाई दुर्घटना होस्, या फेरि घरमै आफ्नै चाहिँ लडेर दुर्घटना होस्, अथवा चाहिँ कुन कतै पानीमा डुबेर दुर्घटना होस्, धेरै अब चाहिँ अहिलेको दुर्घटनाहरू एकदमै नेपालमा मौलाएको छ भनौँ न। यस्तै अर्को चाहिँ एउटा दुःखद घटना छ। हसौराका बालक खोलामा मृत भेटिएको भन्ने एउटा समाचार हामीलाई चाहिँ स्रोतबाट खुल्न आएको छ। कावासोती नगरपालिका 4 हसौराबाट बेपत्ता भएको 2 वर्षको बालक खोला मृत फेला परेका छन्। स्थानीय रामजी ढुङ्गानाका छोरा 30 महिने सुभाष ढुङ्गाना मङ्गलबार बिहान आफ्नै घर आँगनमा साइकलमा खेलिरहेको अवस्थामा हराएका थिए। बेपत्ता बालकलाई घर छेउमा रहेको खेतमा पानी लगाउने पक्की सिँचाइ कुलोले बगाएको अनुमानसहित खोजी गर्दा आज कावासोती नगरपालिका 4 तिलाहा स्थित हसौरा खोला किनारमा शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब निरीक्षक वेदबहादुर पौडेलका अनुसार हसौरा सिँचाइ कुलोले बगाएको बालकलाई घरदेखि 2 किलोमिटरको दूरीमा रहेको खोलाको किनारमा शव भेटेपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। घटनाको बारेमा थप अनुसन्धान कार्य भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनु भएको छ। एकदमै दुःखद घटना हो। आफ्नो भनौँ न साना साना नानी बाबुहरूलाई चाहिँ विशेष गरेर यतिखेर ध्यान दिनुपर्ने जरुरी छ, किनभने बाढी पहिरो आउँदैछ। पानी एकदम अविरल वर्षाको कारणले धेरै ठाउँमा बाढी पहिरोहरू आइरहेको छ। बाढी पहिरोले घर परिवार नै बगेको अवस्था छ। धेरै ठाउँमा चाहिँ ज्यानहरू गुमाइसकेका छन्। भनौँ न अब बाढी पहिरोहरू आइरहेको छ। सानो सानो नालाहरू पनि चाहिँ ठुलो ठुलो रूप लिँदाखेरि चाहिँ नि ठुलो दुर्घटना निम्ताउने चाहिँ देखिएको छ। त्यसैले चाहिँ सानो सानो नानी बाबुहरूलाई, वृद्ध वृद्धाहरूलाई एकदमै ख्याल गर्नुहोला। अर्को मैले अघि नै भनिसकेँ, नेपालमा धेरै दुर्घटनाहरू यो बर्खाको सिजनमा त म्याक्सिमम् भनौँ न अत्याधिक मात्रामा चाहिँ दुर्घटना हुने गरेको छ। सो दुर्घटनामा अर्को एउटा दुर्घटनाकै मैले खबर चाहिँ सम्प्रेषण भन्न चाहेँ यहाँहरूलाई। त्रिवेणीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको चाहिँ हामीले स्रोतबाट खुल्न आएको छ। नवलपुरको विनय त्रिवेणी 6का साहुमारा भन्ने स्थानमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छैन, अर्को एकजना घाइते भएका छन्। त्रिवेणी धाममध्ये भारततर्फ जाँदै गरेको युपी भारतीय नम्बर प्लेटको 56 A 9212 को मोटरसाइकल चालक अनियन्त्रित हुँदाखेरि नियन्त्रण गुमाउँदाखेरि साहुमारामा रहेको अम्चुरा खोलामा खसेको थियो। मोटरसाइकल खोलामा खसेर भएको दुर्घटनामा मोटरसाइकल चालक महाराजगञ्ज निच लौला टोल ओडवालिया बस्ने प्रकाश भारतीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दुर्घटनामा अर्का भारतीय नागरिक अशोक राज बार घाइते भएको र उनलाई उपचारका लागि पृथ्वी चन्द्र अस्पताल परासी पठाएको प्रहरीले जनाइसकेको छ। दर्शक पनि अर्को एउटा खबर छ, घाँटीमा हड्डी अड्किएर गैँडीकोटमा एकजनाको मृत्यु भएको छ।
नजान्दा पनि अलि समस्या नै पर्ने रहेछ। नवलपुरको गैँडाकोटमा खाना खाने क्रममा घाँटीमा हड्डी अड्केर एकजनाको मृत्यु भएको छ। गैँडाकोटको नगरपालिका वडा नम्बर 1 गगन नगर बस्ने कमला राणाबाटको घरमा आएकी तनहुँ भिरकोट 3 का अमरबहादुर राणाबाट खाना खाने क्रममा घाँटीमा हड्डी अड्किएको थियो। घाँटीमा हड्डी अड्किएपछि उपचारका लागि भरतपुर अस्पताल पुर्याएको र उपचार क्रममा उनको मृत्यु भएको जनाइएको छ। जताततै दुर्घटनै दुर्घटना, कतै हड्डी अड्किने, कतै हेलिकप्टर खस्ने, यस्तै भइरहेको छ। त्यही भएर ख्याल गर्नुहोला। खबर पनि गैँडाकोटकै छ। गैँडाकोटमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। नवलपुरको गैँडाकोट करेन्ट लागेर एक मृत्यु भएको छ। गैँडाकोटको 10 भैँसी खोरीमा बिजुलीको पोलमा रहेको बत्ती मर्मत गर्ने क्रममा करेन्ट लागेको गैँडाकोट 11 नारायणी आदर्श टोल बस्ने 45 वर्षीय स्थानीय बासिन्दा तिलक खड्काको निधन भएको। 81 करेन्ट लागि पोलबाट खसेर घाइते भएको खड्का उपचारको लागि भरतपुर सरकारी अस्पतालको उपचार क्रममा मृत्यु भएको थियो। यो खबर पनि हाम्रो गैँडाकोट नवलपुरकै हो। काम गर्दा होस्, खाँदा होस्, हिँड्दा होस्, यात्रा गर्दा होस्, यतिखेर 2081 साल त्यति ठिक छ जस्तो मलाई लागिरहेको छैन। दर्शकबिनहरू, अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिले सब्सक्राइब गरिदिनु होला। निर्माण गरेका सामग्रीहरू यहाँहरूलाई के कस्ता लाग्छन्, सल्लाह सुझावको लागि चाहिँ कमेन्ट पनि गर्नुहोला र नजिक रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, ताकि चाहिँ हामीले बनाएका भिडियोहरू सबैभन्दा पहिला हजुरको ठाउँ आइपुगोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।